बाटोमा लाग्नुपर्ने ठाउँमा चाहिँ हाम्रा बालबालिकाको मनस्थितिले हाम्रा अग्रजहरूले यसो भन्छन्, हाम्रा मान्छेहरूले यसो भन्छन्, कुन कुरो पत्याउने कुन कुरो नपत्याउने उनीहरू त्यो भ्रमित हुन्छन्। त्यस कारणले गर्दा भोलिको पुस्ताहरू चाहिँ हाम्रा क्रियाकलापले गर्दाखेरि चाहिँ झन् ठुलो समस्यामा चाहिँ जान सक्ने चाहिँ खतरा पनि हामीले देखेका छौँ। त्यस कारण यो भ्रमण वर्ष मार्फत हाम्रो संस्कृति, हाम्रा परम्परा, हाम्रा रीतिरिवाजहरू हामी तपाईँ सबैले चाहिँ आफ्नो क्षेत्रबाट आफ्नो ठाउँबाट चाहिँ लिएर गराएर चाहिँ हाम्रा पछिका पुस्ताहरूलाई पनि चाहिँ ती कुराहरू देखाउने। जसरी हामी हिजो हाम्रा बुवाहरूसँग, हाम्रा हजुरबुवाहरूसँग हिँड्दाखेरि चाहिँ यो यस्तो छ, यो यस्तो छ भनेर हामी सिक्दै उहाँहरूले पुस्तकमा पढेको चिज भन्दाखेरि हाम्रो चाहिँ व्यवहारको संस्कृतिको चिजहरू हामीले धेरै कुराहरू जानेका छौँ। आफूभन्दा ठुलालाई आदर गर्ने, सम्मान गर्ने, उहाँहरूलाई त्यो स्थानमा चाहिँ हामीले चाहिँ भाव गर्ने, साथीभाइहरूसँग संस्कृति गर्ने, आफ्ना साना भाइ बहिनीहरूलाई माया गर्ने, अनि परम्परा जुन मेटिँदै मेटिँदै गएको छ। हामीहरू चाहिँ जुन ऐतिहासिक चिजहरू यो अघि हाम्रो चाहिँ आदरणीय चाहिँ प्राध्यापक चाहिँ टन्डन सरले भन्नुभएको जस्तो छ, हाम्रो जसरी कला संस्कृति मूर्त र अमूर्त छ, हाम्रो चाहिँ संस्कृतिहरू अमूर्त हो क्या। त्यो चाहिँ हाम्रो जीवन संस्कार र हाम्रो जीवन पद्धतिले देखाउने चाहिँ क्रियाकलापहरू हाम्रा बालबालिकाहरूले चाहिँ त्यो खालको हामीले देखाउन सकेनौँ भने हामी त दुःख सुखले हाम्रो जीवन त पार होला। भोलिको पुस्ताहरूले चाहिँ हामीलाई चाहिँ के दिएर गएछन् त, के छोडेर गएछन् त, हामीलाई के सिकाएछन् त भनेर चाहिँ उनीहरूले चाहिँ हामीप्रति चाहिँ गुनासो गर्न सक्ने ठाउँ वातावरण हामीले चाहिँ छोड्नुहुन्न है भन्ने उद्देश्यका साथ पनि हामी चाहिँ यो लागेका छौँ। धेरै विषयवस्तुहरू छन्, धेरै सन्दर्भहरू विषयहरू छन्। यी कुराहरू शब्दमा व्यक्त गर्दा धेरै समय लाग्छ, समय पनि लामो भइसकेको छ, धेरै यहाँहरूले चाहिँ कुराकानी पनि सुनिसक्नु भएको छ। र हाम्रो चाहिँ संक्षिप्तमा अन्तमा के हो भन्दाखेरि चाँगुनारायण नगरपालिका हामी जनप्रतिनिधि हामीले चाहिँ हाम्रा नगरवासीलाई हिजो गरेको बाचा विश्वासलाई चाहिँ हामी चाहिँ त्यो विश्वासलाई चाहिँ कार्यान्वयन गर्नका लागि, त्यो कुराहरू सफल बनाउनका लागि हाम्रो सबै समुदायलाई, हाम्रा सबै नगरवासीलाई, हाम्रा चाहिँ ज्येष्ठ नागरिकदेखि लिएर युवादेखि लिएर बालबालिकादेखि लिएर महिलादेखि लिएर सबै मान्छेहरूको ठाउँमा आर्थिक समृद्धि र विकासको यात्रामा चाहिँ सबैलाई लिएर गएर चाहिँ यो हामी सबैको साझा चिज हो, यो मेरो, यो तेरो, यो फलानु पार्टीको, यो फलानु ढिस्को पार्टीले गरे भनेर त्यो विभेद, त्यो गाह्रो विकासको निर्माणमा हाम्रो काम गर्ने सन्दर्भमा कुनै पनि विभेद नराखिकन, कुनै पनि पूर्वाग्रह नराखिकन स्वतः स्फूर्त रूपमा उत्साहित भएर सामाजिक रूपमा, धार्मिक रूपमा, सांस्कृतिक रूपमा र हाम्रो चाहिँ भौतिक पूर्वाधारका रूपमा पनि हामी चाहिँ यो भ्रमण वर्षलाई चाहिँ सबैलाई जुटाउन एउटै मालामा समेटेर चाहिँ समृद्धि विकासको यात्रामा चाहिँ हाम्रो जीवनलाई अझ सुन्दर बनाउने, अझ व्यवस्थित बनाउने, अझ योभन्दा पनि चाहिँ उत्कृष्ट बनाउनका लागि चाहिँ सबैलाई जोड्नका लागि नै हामीले यो कार्यक्रम आयोजना गरेका छौँ।
पब्लिक गर्नु पर्यो, पब्लिक गर्नु पऱ्यो कि साथीले मात्रै हेर्नु मिल्यो कि तपाईँले लाइभ गर्ने जस्तै गर्नुपर्ने होला कि। पछि चेन्ज गर्ने,
त्यसकारण हाम्रो चाहिँ विद्यालय, हाम्रो चाहिँ यो बागेटी माताको त्रिलोकेश्वर महादेवको मन्दिरको चाहिँ सांस्कृतिक, धार्मिक, ऐतिहासिक पुरातात्विक गरिमालाई।
कति मिनट भयो लाइभ भयो? 11 मिनट। लाइभ गर्ने त्यत्रो धेरै डाटा छ।